हेलो नमस्कार सम्पूर्णमा मेरो मिनी ब्लगमा हामी आज फ्यामिली पिकनिक जाँदैछौँ।
हामी नजिक नजिक आइसक्यौँ। आधी टिम उहाँ पुग्नु छ। हामी यो सल्यानको भिर तल एउटा छहरा माथि छौँ, एउटा छहरा ठुलो छहरा उहाँ माथि छ। यहाँबाट पानी बाटो यस्तो छ, यो देख्न सक्नुहुन्छ। खोला बाटो बाबा यस्तो डर लाग्दो ठाउँ छ है, तर नि बाटो यस्तो राम्रो रहेछ। बस्ती थोरै भए पनि बाटो यस्तो राम्रो, अहिलेसम्म यस्तो राम्रो बाटो हुनु राम्रो हो नि।
अब फेरि हामी मात्रै गएर पनि त भएन, पानी पनि त चाहियो खानाको लागि अनि पकाउनको लागि। हामी चाहिँ यसरी पानी भर्दैछौँ।
औँसली टुक्रा
अनि हामी ठाउँमा पुग्यौँ र यसरी अब के के गर्ने भन्दै कामतर्फ लाग्यौँ।
छ अरे खोला माथि, यहाँ भिर तल, यो पहिला उहाँ पारीदेखि ढुङ्गा खाने अरे। यता हाम्रै सामानहरू सबै रेडी छ, यता चामल पनि छ, यतै लोकल भाले, अनि यता फेरि ब्रोइलर पनि छ, लोकल पनि छ, सबै।
लोटिन्छ है यहाँ
यता पानी
उहाँ बस्छ जाऊ।
लसुन काट्दै।
उ त पानी
अब घर खाएर पुगेन, बनाएर खानु पर्यो कि कहिलेकाहीँ होइन।
कहिलेकाहीँ चराचुरुङ्गीले पनि आश गर्छन्, वनका देवता पितृले पनि आश गर्छन्, चढाइदिएर खाउँला भनेर खाइला नि। यसरी वन भाले बासेको थाहा पाउनु थियो कसैले?
पहिलोचोटि थाहा पाइयो।
पहिलोचोटि थाहा पाउनु वनबाट भाले बासेको नि त।
यहाँ त पहिला पहिला त यो बारी होला कि यस्तो सम्म है।
घरै थियो अरे कि
ओइ यहाँ माथि घर थियो अरे। यो खेत, अझ खेत रहेछ यहाँ। हामी यता पनि जङ्गल छ, यता तल खोला छ, यता भिर छ, ठ्याक्क हामी बिचमा छौँ।
तर उसको घर देखेँ मैले छहरामा।
यहाँ माथि
हाम्रो अब सुरु हुँदैछ। अरू सबै आफ्नो काममा व्यस्त छन्। उता दिदीले भात पकाउँदै हुनुहुन्छ, दाइले लोकल कुखुरा पोल्दै हुनुहुन्छ, उता दाइले फेरि अर्को कुखुरा बनाउँदै हुनुहुन्छ। उहाँ ढुङ्गा खाने, उता फेरि ढुङ्गा ल्याउन जानुभएको छ। यहाँ अब खाना पकाउनको लागि दाउरा भाँच्दै, दाउरा भाँच्ने तरिका पनि त्यस्तो रहेछ। घापु होला त्यो। दाउरा नि रुखमै सुकेछन्। यता आधी तयारी भइसक्यो कि है दिदी?
अब लगभग हुन लाग्यो भनौँ।
ए मासु तयारी हुँदैछ, त्यता भात पाकिसक्यो।
ल पल्टाल खै
यता फेरि अझै आगो कोही यता मोबाइलमा व्यस्त छन्। यहाँ अब मासु पोल्नको लागि तयारी।
पोल्नको लागि
यो चाहिँ हामी ढुङ्गे युगतिरै छौँ।
ढुङ्गामा, अब ढुङ्गामा पोलेर खाने, ढुङ्गा तातो।
तेरि ए
हे रौँ त अबे
बल्ल खाइ
हेर्नु त
आधा रौँ त सर्रै गयो, फेरि आएको
बल्ल खाइसक्यो त। मासु खाने हुँदा आफ्नै।
रम यहाँ पुरै तताउनु पर्छ,
डढेलो लाग्यो त्यो। फेरि आयो
अहिले सेस्काले फालिदिनु नि, अहिले छोडिदिनु भयो।
ल भयो, ल मासु राखौँ त अब।
अझ भयो।
तात्दै तात्दै।
हुन्छ, त्यता लोकल मासु पाक्दैछ भने यता हाम्रो ढुङ्गामा फेरि मासु यो चाहिँ ब्रोइलर कुखुराको मासु यसरी ढुङ्गामा पाक्दैछ। कतिले खानु भएको छ, यदि खानु भएको छैन भने हेर्नु होला, पहिलोचोटि कसैले पहिलोचोटि देख्दै हुनुहुन्छ भने अब यसरी पोलेर खानु होला।
आज चाहिँ बेसार ल्याउनु भुलिएछ।
हाम्रो चाहिँ बेसार, अब बेसार नराखे नि हुन्छ, केही पनि हुन्न। उहाँ फेरि बुवा हुनुहुन्छ, हामी यसरी बाबुले उहाँ दाउरा ल्याउँदैछन्।
बेसार चाहिँ ल्याउनु भुलिएछ, त्यति हो।
अनि हामी यसरी आज हाम्रो पिकनिक वनमा। यता माथि पनि जङ्गल छ, माथि माथि जङ्गल छ। यहाँबाट अलि तल खोला छ, यो खोला यहाँ खोलादेखि तल अलि तल फेरि झरना छ। उहाँ झरना थोरै देखिन सक्छ। म तपाईँहरूलाई क्यामेरा ब्याक गर्छु। मजाले पाक्दैछ मासु।
बल्ल झरझर त गरेछ यार। यो बल ढुङ्गै तताउनु मारेको क्या। ल के सानो चिसो होला खान्छ।
ल ढुङ्गामा मासु आदि पाकिसक्न लागिसक्यो। मुख पनि रसाइराखेछ। कति बेला यो पाक्छ र खाउँ खाउँ लागिरहेछ। कस्तो हुने रहेछ ढुङ्गामा पकाएको टेस्ट लिनु मन लागेको छ। हतार भयो साथीहरू, हेर्नुहोस्। अब चाहिँ एकछिनमा हामीले खान्छौँ।
यस्तो मजाको चिम्टा बनाउनु भएको छ दाइले, फर्काउन पनि कति सजिलो। जे कुरा पनि टेक्निक हो के। ल अब तपाईँहरूले पनि सिक्नु होला, यदि कसैले खानु भएन भने यसरी बनाएर खानु होला, एकदम मिठो हुन्छ।
खाँदाखेरि पनि भिडियो आउँछ।
यसरी हाम्रो चाहिँ तयारी भइसक्यो।
यहाँ अब यसरी हाम्रो पोलेको मासु रेडी भयो।
हामीले चाहिँ खाँदैछौँ। अब भाग लगाउँदै हुनुहुन्छ दाइले दिदीले।
अब हामी खाने तयारीमा छौँ। यस्तो मजाले भित्र पनि मजाले पाक्दो रहेछ। ल अब हामीले खान सुरु गऱ्यौँ।
पानी है, चिसो है चिसो।
स्प्राइट खै त हामीले लेग पिस पाएनौँ कि।
त्यो झिरको त उ ल्याऊ त।
कस्तो छ, मिठो छ? अब यता भात अनि
लास्ट आम्ले
साँच्चीकै एकदमै टेस्ट हुँदो रहेछ यो ढुङ्गामा पकाएर खाएको चाहिँ।
लोकल कुखुराको झोल तयारी भइ। दिदीलाई बोल्नु दे.
हामी ल यसरी सबैले आफ्नो तालमा खाँदैछौँ र हामी खाइसकेपछि यहाँ हल्का रमाइलो नि सबैले खाइयो दुई दुई थाल।
अलि धेरै जान्छ भनेर उठी उठी खान् मान्छेले।
अनि झोल बेसरी धेरै भएको थियो। अनि त्यति बेला हामी चाहिँ जाँदाखेरि चिसो चिसो पनि थियो, त्यही भएर हामीले झोल पनि बेसरी पियौँ।
सबै मिलिएन।
सधैँ भैलो रित्तो हुन्छ, आज भोरिलो नि भयो, भैँटा घाम मिलायो।
किन र?
के गर्ने?
उठेर आँखा मान्छे।
खै यस्तो पखेको यस्तो यस्तो गराउँछ अरे कुखुराले।
गाइज, हामी चाहिँ खाना खाइसकेर अब हामी घरतिर लाग्दैछौँ।
हाम्रो पिकनिक चाहिँ एकदमै रमाइलो भयो। अब हामी चाहिँ सक्यौँ। अब आगो फुकेको निभायौँ, हामी बाटो लाग्यौँ। Bye bye.